हेलो साथीहरू, आजको भिडियोमा म तपाईलाई 7वटा अमेजिङ टिप्स एन्ड टिप्स सिकाउने छु। नम्बर 1 मा रहेको छ हाम्रो privenote.com। यो वेबसाइटबाट तपाई आफ्नो साथीसँग प्राइभेट च्याट गर्न सक्नुहुनेछ र यो च्याट एकचोटि रिड गरिसकेपछि च्याट अटोमेटिकली डिलिट हुनेछ। त्यसको लागि तपाई आफ्नो ब्राउजरमा privenote.com search गर्नुहोस्। त्यसपछि तपाई यस्तो इन्टरफेसमा आउनुहुन्छ र तल न्यू नोटमा कुनै म्यासेज लेख्नुहोस्। म्यासेज लेखिसकेपछि तल क्रिएट नोटमा क्लिक गर्नुहोस्। अब तपाई लिङ्कलाई कपी गरेर आफ्नो साथीलाई पठाउन सक्नुहुनेछ। साथीहरू, यो ट्रिक सिकाउनको लागि अहिले म आफ्नै अर्को आइडीमा यो लिङ्क सेन्ड गरिरहेको छु। अब तपाई मोबाइल स्क्रिनमा हेर्न सक्नुहुनेछ, म्यासेज आइसकेको रहेछ। अब लिङ्कमा क्लिक गर्नुहोस्, त्यसपछि सो मी the नोटमा क्लिक गर्नुहोस्। अब तपाई यो म्यासेज हेर्न सक्नुहुनेछ। म्यासेज रिड गरिसकेपछि यसलाई ब्याक गर्नुहोस्, त्यसपछि फेरि यो लिङ्कमा क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुनेछ नोट डिस्ट्रोइड भइसकेको रहेछ। साथीहरू, यदि तपाई मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पराउनु भयो भने भिडियोलाई लाइक गरिदिनु होला। नम्बर 2 मा रहेको छ हाम्रो बुकमार्क्स सर्टेन। साथीहरू, यदि तपाई क्रोम र मोजिला ब्राउजर युज गर्नुहुन्छ भने पक्कै पनि तपाईलाई मन परेको साइट तपाईले बुकमार्कमा राख्नुहुन्छ। तर तपाईको कतिपय सेभ गरेको फेभरेट साइटहरू अगाडिमा नभइदिएर पटक पटक तपाई यो साइडमा रहेको एरोलाई प्रेस गरेर साइट खोज्नुपर्ने हुन्छ। साथीहरू, अब चिन्ता लिनु पर्दैन। यो टिप्सबाट आजै तपाई पनि आफ्नो फेभरेट साइटलाई अगाडिमा राख्न सक्नुहुनेछ र आवश्यक परेको बेला सजिलै खोल्न सक्नुहुनेछ। अब हेर्न सक्नुहुनेछ मैले सेभ गरेको बुकमार्कहरू अगाडिमा देखिरहेछ, तर यो बुकमार्कले धेरै नै स्पेस लिइरहेको हुन्छ, जसले गर्दा तपाईको फेभरेट साइटहरू अगाडिमा नभ्याएर हैरान हुनुहुन्छ भने त्यसको लागि तपाई यो बुकमार्कमा राइट क्लिक गर्नुहोस् अनि एडिटमा जानुहोस्, त्यसपछि नेमलाई इरेज गरेर सेभ गरिदिनुहोस्। अब हेर्न सक्नुहुनेछ यो साइटको लोगो मात्र रहेको छ। त्यसपछि तपाई अरू सबैलाई त्यसै गरी एडिट एन्ड सेभ गरेर पहिलाभन्दा धेरै नै बुकमार्कहरू हटाउन सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ हाम्रो कन्फिडेन्टल मेल। साथीहरू, यदि तपाई आफ्नो साथीलाई कुनै इम्पोर्टेन्ट मेल पठाउने सोचमा हुनुहुन्छ र त्यो मेल तपाईको साथी बाहेक अरू कसैले हेर्न नपाओस् भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब तपाई आफ्नो जिमेल खोलेर कम्पोजमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई राइट साइडको माथिल्लो कुनामा 3 डटमा प्रेस गरी कन्फिडेन्टल मोडमा क्लिक गर्नुहोस् अनि एक्सपायरी डेट चुज गर्नुहोस्। त्यसपछि एसएमएस कोड सिलेक्ट गर्नुहोस्। अब सेभ गरिदिनुहोस्। त्यसपछि जसलाई पठाउनु खोज्नु भएको त्यसको जिमेल राखिदिनुहोस् र तल आफ्नो म्यासेज लेखेर सेन्डमा क्लिक गर्नुहोस्। अब एड मिसिङ इन्फर्मेसनमा क्लिक गर्नुहोस्। त्यसपछि जसलाई पठाउनु खोज्नु भएको त्यसको मोबाइल नम्बर राखिदिनुहोस्। त्यसपछि तपाईको साथीलाई यो मेल ओपन गर्ने बेलामा पासकोड माग्नेछ र त्यो पासकोड अघि तपाईले हालेको मोबाइल नम्बरमा जानेछ र त्यो पासकोड हालेर मात्र तपाईको साथीले यो मेल पढ्न पाउनेछ।
नम्बर 4 मा रहेको टिप्सले तपाई पनि आफ्नो फेसबुकमा आफैले अवतार बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाई आफ्नो फेसबुक खोल्नुहोस् र यो ट्याबमा तल स्क्रोल गरेर सी मोडमा प्रेस गरी अवतारमा क्लिक गर्नुहोस्।
त्यसपछि तपाई यस्तो इन्टरफेसमा आउनुहुन्छ र अब तपाई आफूले चाहे जस्तो अवतार बनाउन सक्नुहुन्छ। अब डनमा क्लिक गर्नुहोस्।
अनि नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईले बनाएको अवतार यहाँ तल हेर्न सक्नुहुनेछ र अब तपाई यो अवतार आफ्नो साथीलाई सेन्ड गर्न सक्नुहुनेछ। नम्बर 5 मा रहेको ट्रिकबाट तपाई कसैको फोटोबाट इन्फर्मेसन निकाल्न सक्नुहुनेछ यदि त्यो इमेजको रिलेटेड केही इन्फर्मेसन इन्टरनेटमा छ भने। त्यसको लागि तपाई आफ्नो ब्राउजरमा गुगल सर्च गर्नुहोस्। अब राइट साइडमा हेर्न सक्नुहुनेछ इमेज भन्ने अप्सन रहेको छ। त्यसमा क्लिक गरिसकेपछि यहाँ तपाई हेर्न सक्नुहुनेछ क्यामेराको आइकन, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि अपलोड एन इमेजमा क्लिक गरी तपाई आफ्नो फोटो ब्राउज गरेर अपलोड गर्नुहोस्। अब तपाई तल हेर्न सक्नुहुनेछ मेरो भिडियोहरू देखाइरहेछ। त्यसैगरी तपाई पनि कसैको फोटोबाट उसको इन्फर्मेसन निकाल्न सक्नुहुनेछ। नम्बर 6 मा रहेको छ हाम्रो लङ स्क्रिनसट। साथीहरू, यदि तपाई स्क्रिनमा भएको जस्तै स्क्रिनसट लिन चाहनुहुन्छ भने त्यसको लागि तपाई एउटा स्क्रिनसट लिनुहोस् र यो स्क्रोलमा क्लिक गर्नुहोस्। त्यसपछि एकछिन वेट गर्नुहोस्। अब प्रोसेसिङ भइसकेपछि हेर्न सक्नुहुनेछ अघि जस्तै स्क्रिनसट क्याप्चर भएको रहेछ।
नम्बर 7 मा रहेको छ हाम्रो अनस्क्रिन। यो वेबसाइटबाट तपाई सजिलै आफ्नो भिडियो क्लिपको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई यो वेबसाइटमा आफ्नो भिडियो क्लिप अपलोड गर्नुहोस् र एकछिन वेट गर्नुहोस्। त्यसपछि यो वेबसाइटले अटोमेटिकली तपाईको भिडियो क्लिपको ब्याकग्राउन्ड रिमुभ गरिदिनेछ।
साथीहरू, यदि तपाईको लागि यो भिडियो हेल्पफुल थियो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब।